जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी त छङछङ बग्ने खोला हो, जिन्दगी त छङछङ बग्ने खोला हो, तैरने या डुबी मर्ने यो त आफ्नो आफ्नै कला हो। डुबी मर्ने कलाभित्र व्यर्थ किन फस्नु, दुर्व्यसनी भई समाजमा व्यर्थ किन बस्नु। चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ। चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ। तिम्रो यस्तो दुर्दशाले हरेकको परिवारलाई छोइरहेको हुन्छ। त्यसैले दिमागलाई खाली कहिले राख्नुहुन्न, भुलेर नि नसालु पदार्थलाई ट्राई मार्नुहुन्न। व्यस्त भए स्वस्थ भइन्छ, भइन्छ मस्त पनि, घर समाजमा पाइन्छ इज्जत र मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थमा पर्नुहुन्न दशामा। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रा ह्यान्डसम याखाज्यूलाई। उहाँले
हामी सुरक्षित छौँ किनकि प्रहरी हाम्रो साथी। हामी सुरक्षित छौँ किनकि प्रहरी हाम्रो साथी। हामी प्रहरीसँग मिलेरै अगाडि बढ्यौँ भने मात्रै धरानलाई अलिक राम्रो बनाउन सकिन्छ। मेरो सन्देश। अब म उमेश सर, अजित सर र म, हामी तीन भाइ दुर्व्यसन मुक्त बनाउँछौँ हामी धरानलाई। म सुरु गर्छु म कविता, त्यसपछि गीत गाउँछु। छोराछोरी कुलततिर, आमा बाबुलाई पारी ठुलो पिर, साथीभाइको सङ्गतले कुलततिर लाग्यो, पढ्न जान भनी घरमा कता कता भाग्यो, छोराछोरीको लागि बाबुआमा खाडीमा, छोराछोरी घुम्न जङ्गलको झाडीमा, लागु औषध सचेतना हामी धेरै छर्छौँ, दुर्व्यसन मुक्त धरान बनाउन हामी लागि पर्छौँ, प्रत्येक शुक्रबार बनायौँ हामीले सुधारबार, दुर्व्यसन मुक्त सहर बनाउन हामी छौँ तयार। हो कि होइन है, होइन भन्नेको गर्नुपर्छ है। मादक पदार्थ खाएर मनपरी बोल्ने, आफूले गर्न नपाउँदा कस्तो मन पोल्ने, गलत व्यक्तिको हामी सधैँ गरौँ खबरदारी, किनकि हाम्रो धरान हो सबैको साझा फुलबारी, सुतेको मान्छे जगाउने हाम्रो चाहना, दुर्व्यसन मुक्त धरान बनाउन हामी सबै गरौँ कामना, दुर्व्यसन मुक्त धरान बनाउन हामी सबै गरौँ कामना। धन्यवाद। अब अर्को छ, यो चाहिँ अघि भर्खर बनाएको हो। यो चाहिँ अहिलेको नयाँ गीत के लयमा छ हौ, जिन्दगी चल्छ खै पिरै पिर छ भन्ने गीतमा बनाएको। अब धरानलाई सफा राख्ने दुईटा आँखा, धरानलाई सफा राख्ने दुईटा आँखा, एउटा अभियानको आँखा, अर्को आँखा स्वास्थ्य महाशाखा। स्वास्थ्य महाशाखाले पनि अहिले डेङ्गुहरू नियन्त्रण गर्न खबरदारी गरिरहेछ, धरानलाई स्वच्छ सफा बनाउन खबरदारी गरिरहेछ। त्यही भएर स्वास्थ्य महाशाखा पनि हाम्रो साथमा छ, अघि बढ्दैछ भन्न चाहन्छु, भन्न खोजेको। अब म गीत सुरु गर्छु। चुरोट खैनी हजुर नखानु कसैले, खायो भने हजुर लान्छ नि त्यसैले, म पनि त खान्न चुरोट खैनी, सबैलाई यही भन्नु दिदी बहिनी। कुलतले लाग्छ मान्छेलाई क्यान्सर, क्यान्सर लागे हजुर जानै त जान्छ र, आमा बाबु दिदी बहिनी सुन्नु दाजु भाइ, कुलतलाई गरौँ हामी बाई बाई। एकजना छिमेकी त कुलतले बितेको, अर्को छिमेकीले रोगलाई जितेको, कुलतागी गरौँ सबैले ध्यान, कुलतमा लागे जान्छ सबैको ज्यान। हामी भन्छौँ सबैलाई छोडौँ न धुम्रपान, यही भन्दै चलाउँछौँ सुधारबार अभियान, हामी भन्दै आयौँ हजुरको ढोकैमा, भेला भयौँ हामी बरपिपल चोकैमा। कुलत रोक्ने हाम्रो सुधारबार अभियान, ऋण घटाउने हाम्रो श्रमबार अभियान, तपाईहरू पनि दिनुहोस् है साथ, धराने जनताको पाइन्छ आशीर्वाद। म त हजुर चोक चोकमा कराउने, सबै जनतालाई चेतना जगाउने, धरानलाई हामी सुन्दर बनाउने, सुन्दर बनाई हामी खुसी मनाउने। राम्रो गर्नेलाई नगर्नु गाली, बरु सकिन्छ बजाउनु ताली, हाम्रो धरान बनाऊ हामी यसपालि। गीत सक्यो मेरो बजाइदिनु ताली, फेरि भेट्न आउँछु म अर्को पालि। धन्यवाद।
हामीले विगतको वर्षमा अत्यन्तै धेरै तपाईँहरूलाई थाहै छ, हामीले चोक चोक गल्ली गल्लीमा हामीले यो पानी घोप्ट्याउँदै हिँडेको याद आउँछ मलाई अहिले। अब यही कुराहरू हामीले सायद अब डेङ्गुबाट पनि हामी फेरि बच्नै पर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म एकपटक हाम्रो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सरलाई आफ्नो केही भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान 105औं हप्तामा आज सञ्चालन भइरहेको छ र यस सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खास गरिकन यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान भएको भए तापनि म त्यतापट्टि अब अरू कविताहरू, गीतहरू होइन, अब मेयर साहब, हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखज्यूहरूले समेत मन्तव्य राख्नुहुनेछ र म थोरै डेङ्गुको विषयमा थोरै म जानकारी गराउन चाहन्छु। वास्तवमा डेङ्गु गत वर्ष हामीले डेङ्गुको चपेटामा परेका थियौँ। हामी डेङ्गुले धेरै मतलब धरानका नागरिकहरू अनि तपाईँ हामीलाई सबैलाई आक्रान्त बनाएको थियो। हामी घर घरमा सुतिराखेको अवस्था थियो। एकदम थलो परेर 10 दिन 15 दिनसम्म कतिजनाको ज्यानै पनि गयो होइन। हामीले हस्पिटल पनि धाउनु पर्यो, औषधि उपचार, पैसाको आर्थिक अवस्था नाश पनि भयो होइन। विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गऱ्यौँ। रोकथामका उपाय र सचेतना अभियानहरू पनि हामी नियन्त्रणका उपायहरू पनि गऱ्यौँ। उपचारको लागि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गऱ्यौँ। त्यस्तै गरेर हामीले परीक्षणको लागि धरान सभागृहमा हामीले परीक्षण केन्द्र स्थापना गऱ्यौँ भने छाताचोक पुरानो अस्पतालमा हामीले उपचार केन्द्र स्थापना गऱ्यौँ। धरान वडा नम्बर 13 सुनसरी उद्योग वाणिज्य सङ्घ वडा नम्बर 14 वडा नम्बर 16 लगायत विभिन्न वडाहरूमा हामीले सञ्चालन गऱ्यौँ। 15 नम्बर 5 नम्बर लगायत मनसुन सुरु हुने क्रममा छ र त्यसले गर्दाखेरि यो वर्ष पनि डेङ्गुको सङ्क्रमण नहुन सक्ने जोखिमलाई मध्यनजर गरेर ती कुराहरूभन्दा रोग लाग्नै नदिने उपायहरूको लागि हामीले प्रारम्भमै हामीले के अरे यो सचेतना अभियानहरू गरेर र घरमा पानीहरू छोपेर राख्ने र दुई तिन दिनमा हामीले पानीहरू चेन्ज गरिराख्ने र जस्तै टायरहरू छ, जस्तै मैले यहाँ आएर डेङ्गुको विषयमा पनि हेरेँ, गत वर्ष मेयर साहबसँग हिँड्दाखेरि यहाँ बार लागेको छ, त्यसमा बिर्कोहरू लागेको छ र घोप्टो पारेको छ, यस्तो किसिमको गर्नुपर्छ। नभए त पानी त्यहाँ जमेर, पानी यहाँ जमेर अनि त्यसमा लामखुट्टेहरू व्यापक रूपमा पाइएको थियो, लार्भाहरू। र हाम्रो ड्रागन फ्रुटहरू छ त्यहाँ जहाँ जहाँ राख्छौँ त्यहाँनिर टायरहरूमा हुन्छ, घरको वरिपरि टायरहरू र सिसाको बोतलहरू, बिर्कोहरू, प्लास्टिकको बट्टाबट्टीहरू, गमलाहरू, फुलदानीको उसमा जुन छ प्लेटहरू, त्यस्तोमा बढी हुने भएको कारणले ती कुराहरूलाई मध्यनजर गरेर हामीले यसपालि बेलैदेखि हामीले प्रत्येक धरानवासी नागरिकहरूले सरसफाइ अभियानलाई र लामखुट्टेको वृद्धि विकासलाई हामीले रोक्न सक्यौँ भने यस रोगबाट बच्न सक्छौँ र धेरै धनधनको क्षतिबाट रोक्न सक्छौँ, हामीले दुःख पाउँदैनौँ भन्ने हिसाबले हामीले मेयर साहबसँग अस्ति सल्लाह गरेर एउटा हामीले अन्तर्क्रियात्मक मतलब जनप्रतिनिधि र विभिन्न सरकारवालासँग छलफल समेत गरिसकेका छौँ र हाम्रो मतलब माइकिङ पनि अब चाँडै हुने क्रममा छ र हामीले सचेतना अभियानहरू फैलाउने र यो धरानभरि नै हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियान फेरि पनि हामी बेलैदेखि सुरु गऱ्यौँ भने यो रोगको भयावह स्थितिबाट रोक्न सक्छौँ र यस रोगबाट हामी रोकथाम गर्न सक्छौँ भन्ने उद्देश्यले म यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्वास्थ्य महाशाखाको तर्फबाट म अनुरोध गर्न चाहन्छु कि यसपालि हामी बेलैदेखि बर्खा हुन त पुरै लागिसकेका छैन, फाटाफुट्टोमा छ, तर पनि हामी पानी जम्मा गर्ने भएको कारणले पानीलाई छोपेर सकेसम्म राखौँ र सरसफाइ अभियानहरू लामखुट्टेको वृद्धि विकासलाई रोक्नेतिर हामी बढी ध्यान दिन सकौँ भन्ने यहाँहरूलाई आग्रह अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद भाइ। आदरणीय धरान उपमहानगरपालिका आदरणीय नगर प्रमुखज्यू, यसै गरेर आदरणीय धरानवासी सम्पूर्ण दिदीभाइ दाजुभाइहरू, यो लागु औषधकै कुरा गर्दाखेरि धरानमा यहाँहरूले नै भोगिरहनु भएको छ, देखिरहनु भएको छ, धेरै जटिल समस्या छ। यही समस्यालाई समाधान गर्न र यो लागु औषध दुर्व्यसन विरुद्धै एक किसिमको अभियान, लडाइँ नै छेड्ने, यसलाई पछारेरै छाड्ने हिसाबले चाहिँ नि नगर प्रमुखज्यूले अभियानको रूपमा ल्याउनु भएको छ। यो समस्या हामीले सबैले बुझ्नुपर्छ। अहिले पनि हाम्रो कुरा गर्दाखेरि इलाका प्रहरी कार्यालयमा दैनिक रूपमा चाहिँ 75 जना जति थुनुवाहरू हुन्छन्, जुन अनुसन्धानका लागि हामीले कानुनी हिरासतमा लिएका हुन्छौँ। तीमध्ये चाहिँ दैनिक रूपमा 50 जना चाहिँ लागु औषध दुर्व्यसनी र लागु औषधका अपराधसँग सम्बन्धित व्यक्तिहरू नै छन्। भनेपछि यति धेरै धरानका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू चाहिँ नि हिरासतमा पुगेको अवस्था छ, कारागारमा जाँदैछन्। र यो लागु औषधले हाम्रो सम्पत्ति पनि लुटिरहेको छ, हाम्रा छोराछोरी दाजुभाइ पनि लुटिरहेको छ, हाम्रा सुख सुविधा पनि लुटिरहेको छ, हाम्रा सुरक्षा पनि लुटिरहेको अवस्था छ। यो गम्भीर विषय हो। र दैनिक रूपमा जहाँ पनि कुटियो, काटियो, लुटियो भन्छ, ती सबै कुराहरूमा लागु पदार्थ दुर्व्यसनीहरूको संलग्नता रहेको देखिन्छ सबैमा। त्यसकारणले गर्दाखेरि यो यति धेरैसम्म हामीलाई धरानवासीलाई चाहिँ नि यो लागु पदार्थ कारोबारीहरूले यति धेरै हेपिरहेको छ कि यो विरुद्ध हामी सबै जाग्न जरुरी छ। जहाँसुकै भए पनि, जोसुकैले पनि, अहिले पनि के छ भने धेरैसम्म त आउनु भएको छ, उहाँहरू प्रहरीसँग प्रहरी कारवाहीमा जोडिनु भएको छ र धेरै कारवाही पनि भएको छ। कारोबारी समेतलाई हामीले नियन्त्रण गर्ने, कारवाहीको दायरामा ल्याउने, अनुसन्धान गर्ने त भइरहेछ। यति हुँदा हुँदै पनि यो नियन्त्रण आइसकेको अवस्था छैन र यसमा अधिकांश धरान नगरवासीहरू चाहिँ जागरुक हुन जरुरी छ। र प्रत्येक जहाँ पनि यो कारोबार देख्नुहुन्छ, त्यस्तो गतिविधि देख्नुहुन्छ, प्रहरीलाई अनिवार्य रूपमा खबर गर्नुहोला, नत्र भने तपाईँहरू आफै अगाडि बढेर पनि जानुपर्ने हुन्छ। यो अवस्था छ कि यहाँहरूको मैले अघि फेरि दोहोऱ्याएँ, हाम्रो सम्पत्ति मात्र होइन, हाम्रा सुरक्षा, हाम्रा सन्ततिहरू यिनीहरूले लुटिरहेका छन्, हाम्रा सुख सुविधाहरू लुटिरहेका छन्। यो कुरा ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन। त्यसकारणले जहाँ जतिखेर यहाँहरूले त्यस्ता लागु औषध कारोबारी दुर्व्यसनी भेट्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ नि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ। हामी कुनै पनि हालतमा यो यति धेरै हामीलाई जोखिम त भइसकेको छ नि, त्यो कारोबारी त्यो डाकासँग हामी किन डराउने? त्यसलाई कारवाहीको दायरामा ल्याउन हामी किन डराउने? त्यसकारणले यो कुरामा हामी चुप लाएर बस्नु हुँदैन। जहाँ जसले भेट्छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यो कुरामा चाहिँ यहाँहरूले हिम्मत जुटाउनुपर्छ। प्रहरी सधैँ छ, जतिखेर पनि प्रहरीलाई खबर गर्न सक्नुहुन्छ, हरेक कुराको गोपनीयता कायम हुन्छ, यहाँहरूको सुरक्षाको ग्यारेन्टी गरिन्छ। तर यो लागु औषध कारोबारी अपराधीलाई चाहिँ धरानबाट सफाया गर्नुपर्छ। हामी हरेक व्यक्तिहरू आपसमा सहकार्य गऱ्यौँ भने पक्कै पनि यो लागु औषध कारोबारी र कारोबारी, विशेष त कारोबारीलाई धरानबाट सफाया गर्न सक्छौँ। यो कुरामा हामी सबै एकजुट हौँ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रा।
चोक निवासी, हिमाली चोक निवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो नगर प्रमुखज्यू हर्क साम्पाङज्यू, त्यस्तै इलाकाको नगरपिता प्रमुखज्यूले कुर्सीमा चेयरमा बसेका दिनदेखि नै अभियान सुरु गरेर हामी सबैलाई यसरी मोटिभेट गर्नुभयो कि हामी कोही पनि यो कार्यक्रम नगरिरहन सक्दैनौँ। हामी विद्यार्थीलाई सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ। अब म के भनौँ, एउटा सायरी नै भनौँ कि फुलको बासना फुलमा हुन्छ, पातमा हुँदैन, चोखो माया दिलमा हुन्छ, जातमा हुँदैन भन्नुको सट्टा लागु औषधमा हुँदैन। लागु औषधलाई कहिले माया गर्न सकिँदैन। त्यसै गर्दाखेरि अब no drugs say no to drugs नै हो हाम्रो अभियान।
हामी ड्रग्स फ्री टाउन our Dharan बनाउने महान अभियानमा छौँ। डिएसपी साहब मभन्दा मेरो साहबभन्दा नै युवा आउनुभएको छ। मलाई लाग्छ हामीले साथमा साथ दिउँ। सबै भाइ बहिनीहरूले मेन चाहिँ स्कुलमा यो स्कुल बेच्ने कार्यक्रम हो हामी गरिरहेका छौँ र यसरी चोक चोकमा आएर सम्झाएको त 105 हप्ता भयो। कम्तीमा 50 हप्ताले काम पुग्ला भनेको जस्तो हाम्रो बिग्री जान्छ वर्ष है माथि छादी छादी बाटैमा लड्दा कुकुरले भिजाइदिन्छ तिमीलाई नचिन्दा। जाँड रक्सी चुरोट किन खानुभयो, नालीमा व्यर्थै जीवन तपाईँले किन डुबाउनु भयो। जाँड रक्सी चुरोट किन खानुभयो, नालीमा व्यर्थै जीवन तपाईँले किन डुबाउनु भयो। अब खाएपछि कुकुरलाई चिन्दैन त बिचरा, कुकुरबाट के गर्छ यसै गरिदिन्छ, त्यो नखानुहोस् भनेको है। ए घिउ दाजु नाट्य गर्नु म पनि आउँछु एकछिनमा। हिरोइन ट्याब्लेट गाँजा चोरे सप्लाई गर्छौ हामी जोगाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है। दाजु नाट्य गर्नु है सकिन आँटो। जाँड रक्सी लागु औषध आजैदेखि छोडौँ, जाँड रक्सी लागु औषध आजैदेखि छोडौँ, चेतना र जागरणले समाजलाई जोडौँ, चेतना र जागरणले समाजलाई जोडौँ, अमूल्य जीवन नडुबाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ। फुर्तिलो धराने जनतालाई लैलै पानी खुवाएको खुवाइ हुनु हो, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै नगरवासी मिलौँ हजुर, धराने जनताको लैलै मेरसाब मुटु अनि कलेजो, सुनसरी जिल्ला धरान बजार। सबैको जय होस्। हामी सबैले no say no to drugs भनेको एकचोटि से नो टु ड्रग्स भन्नुहोस् त। लागु औषध खायो भने त्यसलाई चप्पलले चारचोटि हान्ने भन्नुहोस्। हो, कसैले खानु हुँदैन। तर फेरि सचेर आयो भने ती दाजुभाइले पनि हामीले फेरि उहाँहरूलाई माया पनि गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्दै दाजुले नाच्नुभयो। हाम्रो घिमिरे दाजुलाई पनि म एकचोटि एउटा गीत गाएर नचाउँछु। अब घिमिरे दाजु गीत है यो। यो चाहिँ के छ भने।
है। ल, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने 105 हप्ताको कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख हाम्रो मानबहादुर सर, स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका प्रमुख उमेश सर, अरू स्वास्थ्यकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सामाजिक अभियानमा यो लागु औषध दुर्व्यसन विरुद्ध आफ्नो चाहिँ धेरै समय दिइराख्नुहुने दिदीबहिनी दाजुभाइ पत्रकार साथीहरू, धेरै धन्यवाद दिन चाहन्छु। 105 हप्ता भनेको अत्यन्तै धेरै लामो समय हो। यति लामो समयसम्म हामीले चाहिँ यो अभियानलाई निरन्तर रूपमा एकै हप्ता पनि मिस नगरिकन यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान किन चलाउनु पर्ने भन्ने कुरा छ। अभियान भन्ने कुरा राम्रो बुझौँ है, नबोलौँ है साइडमा। अभियान भन्ने कुरा चाहिँ कस्तो भन्दा नि यो चाहिँ सामाजिक शिक्षा जस्तो हो क्या। यो चलिरहन्छ, चलिरहनुपर्छ, दिन रात दिन रात दिन रात दिन रात जस्तो विकृतिको विरुद्धमा संस्कृति, विकृतिको विरुद्धमा संस्कृति भने जस्तो तपाईँको चाहिँ नि यो चाहिँ चलिरहन्छ। अब यसको खास उपलब्धि चाहिँ के हो होइन, त्यो गाडीहरू परतिर रोक्नु, एकछिन सुन्दा हुन्छ त्यो गाडीको मान्छेले पनि ओर्लेर है। किन चाहिँ तपाईँको आवश्यक छ त यो चाहिँ भन्दाखेरि अब यो सामाजिक चेतनाको कुरा, समाजलाई सचेत बनाउने कुरा, जागरण जनचेतनाको कुरा मकै रोपेको जस्तो, मकै खेती जस्तो हुँदैन। 2-4 महिनामा यसो रोपेको फल्ने अनि खाने, धान खेती जस्तो पनि हुँदैन।
चेतनाको खेती भनेको अत्यन्तै लामो समयसम्म चलिरहने खेती हो। 100 वर्ष लाग्न सक्छ है, 100 वर्ष लाग्न सक्छ, 200 वर्ष लाग्न सक्छ। यो चेतनाको खेती मजाले फुल्नु फल्नु त्यति लामो समयसम्म लाग्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि ल भाइ भयो, एकछिन एकछिन भयो है, भरै बजाउँ के अरे ऊ भएपछि। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले निरन्तर लगिरहनुपर्छ। यसको उपलब्धि ठोस पनि हुँदैन होइन, राम्रो बुझौँ है, यो अभियानको उपलब्धि ठोस हुँदैन। कति केजी उपलब्धि भयो होइन, कतिवटा उपलब्धि भयो भन्ने होइन। जसरी विद्यालयमा हाम्रो चाहिँ नि विद्यार्थीलाई पठाउँछौँ, छोराछोरीलाई पठाउँछौँ, कलेज पठाउँछौँ, त्यहाँ के उपलब्धि हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ ज्ञानको खेती हुन्छ होइन। हाम्रो चिन्तन मनन गर्ने कुरा, हाम्रो सोच्ने तौर तरिका, हाम्रो बोल्ने तौर तरिका र हाम्रो जीवनमा आउने व्यवहारगत तपाईँको परिवर्तनको कुराहरू हुन्छ शैक्षिक संस्थाहरूमा। त्यस्तै एउटा शैक्षिक अभियान हो यो, जुन प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हामी चोक चोकमा, टोल टोलमा यसरी नै चाहिँ उभिएर केही कुराहरू गीत गजलको मार्फतबाट, कविताको मार्फतबाट र केही मन्तव्यको मार्फतबाट हामी समाजमा पस्किरहेका हुन्छौँ, केही कुरा सिकिरहेका हुन्छौँ, केही कुरा सिकाइरहेका हुन्छौँ।
यताबाट मलाई सुद्धा निकाल्यो।
यो त्यो अभियान हो। त्यसले गर्दाखेरि यसलाई यसरी बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अघि भर्खर डेङ्गुको कुरा आयो होइन, डेङ्गुको पनि के हुन्छ, रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। त्यस्तै नै लागु औषधको पनि रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। रोकथामको अवस्था भनेको यही चेतनाकै अवस्था हो है, यही अभियान हो। एकछिन एकछिन सुन्नु, बुझ्नु बुझ्नु है, त्यतिकै हावामा उभिएर हुँदैन। एकछिन जाने बेला सोध्छु पनि म फेरि के बोलेँ भनेर होइन। सुन्नु है, दुईटा अवस्था हुन्छ, एउटा अवस्था रोकथामको अवस्था, एउटा अवस्था उपचारको अवस्था। रोकथामको अवस्था हो यो, लागु औषध सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने अनुरोध हो यो हाम्रो है, सल्लाह सुझाव हो। अब काम बिग्रिसकेपछि उपचारको कुरा पनि हुन्छ। उपचारको कुरा चाहिँ कि त प्रहरीले गर्छ, यहाँ हाम्रो प्रहरी साथीहरू पनि आउनु भएको छ, प्रहरीले पक्रेर लगेर थुन्ने होइन, उसलाई कारागार चलाउने अथवा चाहिँ नि के अरे अदालतमा पेस गर्ने, यी कुरा सबै उपचारको कुरा हुन्। अर्को उपचार स्वास्थ्य के अरे तपाईँको चाहिँ उपचार केन्द्रमा पनि हुन्छ होइन, र्यापतिर पनि हुन्छ। उपचार गर्नु राम्रो कि रोकथाममै हामी चाहिँ नि होइन सावधानी अप्नाउनु राम्रो त भन्दाखेरि त रोकथामको अवस्थामै prevention is better than cure भन्छ। भन्नुको मतलब चाहिँ रोकथाम नै, बिरामी भएर उपचार गर्नुभन्दा चाहिँ रोकथाम गर्नु नै बुद्धिमानी हो भन्ने कुरा हो। त्यसले गर्दा रोकथामको अभियान हो यो है। यहाँ तपाईँहरूलाई हामी सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ, सबैलाई चाहिँ त्यो बिन्ती गरिरहेका छौँ। अनुरोध हाम्रो छ कि लागु औषध बेचबिखन नगरौँ नगराउँ, लागु औषध सेवन पनि नगरौँ नगराउँ भन्ने है। र यो अवस्थामै हामी सुध्रिए अत्यन्तै राम्रो हुन्छ होइन, हामी आफूलाई पनि राम्रो, आफ्नो परिवारलाई पनि राम्रो, सबै राम्रो। तर पछि गएर दुर्व्यसनमा फसिसकेर बिराम भइसकेर उपचार गर्दा चाहिँ धनको पनि नाश होइन, आफ्नो आत्मसम्मान पनि तपाईँको चाहिँ नि होइन त्यहाँनिर अब समस्या पर्ने हुन्छ। कसैले पुलिसले पक्रेर लग्यो भने फल्ना यस्तोमा पक्रेर लगेको अरे है भन्ने हुन्छ नि त, हुँदैन। त्यसले गर्दा इज्जत पनि अलिकति भए पनि मान्छेको त हुन्छ, सबैको इज्जत होइन, इज्जत पनि गइराखेको हुन्छ। घरमा झैझगडादेखि लिएर बिरामीदेखि लिएर होइन आर्थिक क्षति, शान्ति सुव्यवस्था खललदेखि लिएर सबै कुरा घाटै घाटा हुन्छ। त्यसो भएको कारणले लागु औषध सेवन नगरौँ नगराउँ भन्ने अवस्थामै हामी सुध्रिहाल्न, सुधार गरिहाल्न आवश्यक छ। अब सुध्रिने कसरी भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यस्तो यहाँ टालेर उभिनु पर्यो। कमसेकम पनि यति टालेर उभिसकेपछि चाहिँ होइन त्यो टालेर उभिने मान्छेले चाहिँ लागु औषध सेवन गर्दैन भन्ने विश्वास हो हाम्रो होइन। यो एउटा प्रतिबद्धता हो नि त, स्वघोषणा हो है। बरपिपल चोकमा आएर चाहिँ लागु औषध सेवन गर्दिनँ गराउँदिनँ भनेर यसरी उभिसकेपछि त होइन सोच्छ होला नि त त्यो मान्छेले भोलि लागु औषध सेवन गर्ने बेलामा त। त्यसले गर्दाखेरि यो एउटा सामाजिक प्रतिबद्धता होइन, हाम्रो सार्वजनिक प्रतिबद्धता हो। साथै यहाँ उभिने हरेक मान्छे एउटा बिनावर्दीको प्रहरीको रूपमा उसले काम गर्नुपर्छ भन्ने म आशा गर्दछु। प्रहरीले मात्रै गर्नुपर्छ होइन, नगर प्रमुखले मेयरले मात्रै गर्छ भन्ने होइन। हामी सबैजना जिम्मेवार छौँ यो समाजको शान्ति सुव्यवस्थाको लागि, यो समाजको खुसी, यो समाजको सुखको लागि हामी सबैजना उत्तिकै जिम्मेवार हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कोही कसैले अनावश्यक गतिविधि गर्छ होइन, त्यो दबाईहरू चाहिँ नि हुन्छ अरे के के जति भन्ने त म नाम पनि सबै थाहा छैन होइन। सुन्नु है, सुन्नु है भाइ भतिजो, ए भाइ भतिजो सुन्नु यता होइन, तपाईँको छैन है कसैले बेचबिखन गरिन्छ यताउता गरिन्छ भने रिपोर्ट गर्ने हो है। म कहाँ आउँदा हुन्छ अथवा इलाका प्रहरी कार्यालय जाँदा हुन्छ, यतै पनि छ होइन, जसलाई भन्दा पनि हुन्छ, वडा अध्यक्षलाई भन्दा पनि हुन्छ। तपाईँको नाम फल्नाले यस्तो भन्यो भनेर हामी भन्दैनौँ। त्यो गलत गतिविधिमा तपाईँको चाहिँ संलग्न मान्छेलाई चाहिँ कानुनी कारवाही गर्नेदेखि लिएर सबै खालका काम हामी गर्छौँ। हामी सबै मिलेर होइन यो चाहिँ समाजको रखवाली गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब डेङ्गु आउन आँट्यो होइन, के आउन आँट्यो, के भनेको डेङ्गु आउन आँट्यो, बुझिएन त कुरा भन्नु भनिरह होला होइन। पोहोर हामी थुप्रो बिराम भयौँ त अघि हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले पनि भनिसक्नु है। अब अहिले चाहिँ तपाईँको पानी अब पर्नु थाल्यो माथिबाट, आकाशबाट पानी परेको पानी टोक्रा टुक्रीमा जम्छ, त्यहाँनिर लामखुट्टेले अन्डा पारेर यसो यसो चल्ने किरा पैदा हुन्छ 2-4 दिनमा, यसो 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 गर्छ, त्यो यसो यसो कुदिने लार्भा त्यो चाहिँ तपाईँको डेङ्गुको बच्चा हो। त्यो चाहिँ 10-15 दिन पछाडि त्यो चाहिँ के हुन्छ, उड्ने हुन्छ, त्यसले आएर टोक्छ, टोकेपछि बिराम भइन्छ। पोहोर बिराम भयौँ, अब यसपालि चाहिँ भइँदैन भन्ने होइन, यसपालि पनि हुनसक्छ। बिराम भइसकेर उपचार गर्न ठुलो कुरो होइन, मैले अघि पनि भने होइन, बिराम हुनु नै नदिनु चाहिँ ठुलो कुरो हो, बुद्धिमानी हो। त्यसले गर्दाखेरि त्यो डेङ्गुको लार्भा मार्नका लागि पनि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। तपाईँको घर घरमा हेर्नुहोस्, सुँगुरको खोरतिर, कुखुराको खोरतिर आफूले चाहिँ फुलहरू होइन उमारिन्छ त्यो गमलातिर, अथवा आफूले चाहिँ जमाएर राखेको पानी, अब पानीको दुःख छ अघि भनियो होइन, पानीको दुःख त छ है, के गर्ने, धरानमा पानीको दुःख छ, पानीको लागि पनि हामीले कोसिस गरिरहेको छौँ, सबै कुरो भन्न साध्य पनि छैन। त्यो पानी ड्रममा राखेको पानीलाई पनि कपडाले छोपियो भने त्यहाँभित्र लामखुट्टे पसेर अन्डा पार्दैन है। पोहोर परार तपाईँको छैन सबैतिर लार्भै लार्भा लार्भै लार्भा होइन, यति धेरै लार्भा, यति धेरै लार्भा, एकै दिनमा तपाईँको 5-6 केजी मार्यो कि जस्तो लाग्यो है। अनि त्यति नाथे लार्भा पनि मार्न नसक्ने, अनि मै पुगिदिनु पर्ने फेरि होइन, मै पुगेर घोप्टाइदिनु पर्ने क्या पानी। यसपालि चाहिँ त्यस्तो नहोस् प्लिज, यसपालि चाहिँ त्यस्तो नहोस्। हामी घोप्टाउन सक्छौँ, आफ्नो घर वरिपरिको बाटका बुटकीमा जमेको पानी घोप्टाउन सक्छौँ हो क्या? पत्ताइन मैले, सक्छौँ पक्का हो? सक्नु पर्यो नि, सक्नु पर्यो होइन, सक्नु पर्यो। मेयर आएर घोप्टाइदियोस् भन्ने छ भने मलाई फोन गर्नु, म आएर घोप्टाइदिन्छु। म त भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न होइन, बिजी छ सबैजना, सबैभन्दा फुर्सद मैसँग छ धेरै। त्यसले गर्दा यदि सक्नुहुन्छ भने घोप्टाउनु, सक्नुहुन्न भने मलाई बोलाउनुहोस्, म आइहाल्छु है, म छँदैछु। तर म आउनु पर्दैन होला यसपालि चाहिँ। सबैजनाले अहिलेदेखि नै ध्यान दिउँ। म प्रत्येक तपाईँको चाहिँ विद्यालयमा पनि भन्दैछु यो कुरा है, पाठ्यक्रममा एउटा चाहिँ पुस्तकै बनाएका छौँ यसपालि। र यहाँनिर तपाईँको मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, अब पानी पर्छ, पर्दैछ, हिजो अस्ति पर्यो, त्यो पनि जमिराखेको होला, त्यहाँ पनि यसो हेर्दाखेरि बा लार्भा भेटिन्छ कि होइन, यसो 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 गर्छ के, अन्डा पारेको 2-3 दिनमा यसो यसो गर्ने निस्किन्छ, अनि यसो यसो गर्ने दुई निस्केको 2-3 दिनमा उड्ने हुन्छ, उड्ने भएपछि उसलाई पनि भोक लाग्छ, आउँछ, हामीलाई टोक्छ, बिराम भइहाल्छ। घरै पछि बिरामी, घरै पछि 2-3 जना बिरामी, यो स्थिति थियो पोहोर। यसपालि त्यस्तो हुँदैन, यसपालि त्यस्तो हुन्छ हुँदैन हो। यति नाथे चाहिँ हामी गर्न सक्छौँ होइन, एउटा मच्छरलाई त मार्न सकिँदैन भने खासै ठुलो काम गरिन्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा यसपालि चाहिँ हामी जित्छौँ, डेङ्गुलाई, मच्छरलाई जित्छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। थुप्रै अभियान हामीले चलाइराखेका छौँ। धरानमा फोहोर मैला विरुद्धको अभियान पनि हाम्रो छ होइन, यसो हेर्छु यतातिर सफा देख्छु। धन्यवाद दिन चाहन्छु यहाँका टिएलओ हाम्रो प्रेमजी लगायतका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई होइन। हो यस्तो हुनुपर्छ चोक होइन, आउँदाखेरि या भोला गुटकाको खोल चाउचाउको खोल भन्यो भने म त फेरि टिपिदिइहाल्छु है, टिप्नु सक्नुहुन्न भने बोलाइहाल्नु, म आइहाल्छु फेरि, म त फुर्सदमा छु नि त है, जे पनि गरिहाल्छु। माथि माथि त्यो डाँडा काटेर पर 2-3 डाँडा काटेर डडेलसम्म त निभाएँ, अनि के यति नाथे फोहोर टिप्नु सक्दिनँ र म आइहाल्छु। तर तपाईँहरूले नै गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो, गरिरहनुहोस् है। धरानमा प्लास्टिक, सिसा र कपडा जन्य फोहोर बाटोमा देखिनु हुँदैन है। धरानलाई हामी सफा बनाउँछौँ, स्वच्छ बनाउँछौँ, हराभरा बनाउँछौँ।
है। मान्छे हेर्दाखेरि पनि कस्तो सफा हो, मान्छेले हेर्दा पनि, बाहिरको मान्छेले हेर्दा पनि कति सफा सुग्घर रहेछ भन्ने खालको धरान हामी बनाउँछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला है, त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला, गरिराख्नु भएको छ। धरान भनेको श्रमदाताको सहर हो है। धरान भन्ने बित्तिकै श्रमदान, धरान है, श्रमदाता भन्ने शब्दहरू जोडिन्छ। हामीले विश्व सामु आफ्नो फाल्टै किसिमको पहिचान बनाएका छौँ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। हप्ताको 7 दिनमा 6 दिन पेटको लागि, 1 दिन देशको लागि। भोलि त्यही श्रमबार हो। फेरि भोलि पनि हामी तपाईँको चाहिँ नै श्रमदानमा जान्छौँ। तपाईँहरू पनि आउनुहोस्, भ्याउनुहुन्छ कि हुन्न को नि होइन, सबैको आर्थिक अवस्था उस्तै हुँदैन होइन, चेतनाको अवस्था पनि उस्तै हुँदैन, स्वास्थ्यको अवस्था पनि उस्तै हुँदैन हुन चाहिँ, तर पनि भ्याए जति सबैजना एक घर एक श्रमदाताको नीति धरानले अब अपनाउँछ। एक घरबाट एक श्रमदाता निस्किनुपर्छ है। देश ठेकदारले बनाइदिन्छ, बजेटबाट बनाउने, ऋण काटेर भन्ने किसिमले जाँदैन। अब हामी आफैले पनि केही गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतनामा यहाँहरू सबैजना सहभागी बन्नुहोला, त्यो पनि भन्न चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानमा सधैँभरि हामी यसरी नै उभिरहौँ है। उभिएर मात्रै हुँदैन, आफ्नो छरछिमेकमा हेरौँ, आफ्नो घरमा हेरौँ होइन, आफ्नो घरमा हेरौँ। जाँड पानी पनि धेरै नखाउँ होइन, जाँड पानी खाएर पनि ठुलो भइँदैन। खोइ मैले जाँड पानी खाइनँ है, म सानो भएँ त भएँ, सानो भएन है। त्यसले गर्दाखेरि जाँड पानी पनि धेरै नखाउँ है। खैनी चुरोट भोला गुटखा खाएको देख्छु, त्यो खाएर पनि क्या मुख गरिहिँड्नु होइन। मेरो यस्तो राम्रो गीत पनि कति राम्रो गाउँछु म, यस्तो पो हुनु पर्यो त होइन। के गरेर यस्तो खैनी खाएर कुनै कोही मान्छे ठुलो भयो, कोही ह्यान्डसम भयो, ह्यान्डसम भएन यहाँ आउनु ल म ह्यान्डसम भएँ खैनी खाएर भनेर हावामा खाएको चाहिँ गरेको छ है। यहाँ भयो नखाउँ, खैनी पनि नखाउँ, जाँड पानी केही नखाउँ होइन। के खाइराख्नु बेकारमा जाँड पानी मेरो त बिकेन भनेर होटल चलाउनेले गुनासो गरे पनि गरोस्, कम्पनीले मुद्दा हाले पनि खेपौँ न होइन, नखाउँ। आफू सज्जन हुनुपर्छ अनि आफ्नो छोराछोरीले पनि तपाईँको चाहिँ नि होइन आफूलाई तपाईँको सम्मान गर्छ। आफै मातेर हिँड्यो भने छोराछोरीले पत्याउँदैन, छोराछोरी तपाईँको चाहिँ नि गाँजा खानतिर, चरेस खानतिर लागोस्, सेवन गर्नतिर लाग्छ। यी कुराहरू छन्। सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सुध्रिनु होला होइन, र यहाँहरूले सुधार्नु होला। देश हामी सबैको हो, मेयरले मात्रै धरान बनाइदिन्छ, प्रहरीले मात्रै सुरक्षा गरिदिन्छ भन्ने होइन। हामी सबैजनाले धरान बनाउँछौँ, हामी सबैजनाको हो यो देश। हामी सबैजना यो देशको चाहिँ शान्ति सुव्यवस्था, सेवा सुविधा, हाम्रो चाहिँ सबै कुरा उन्नति प्रगति विकासका लागि हामी सबैजना उत्तिकै तपाईँको जिम्मेवार छौँ। यो चिज हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो एकबद्धताका साथ हामी अगाडि बढ्नेछौँ भन्ने आशा छ, विश्वास पनि लिएको छु। र बोलिरहँ भने अब कति छ कति छ दुःख पुरा निस्केको निस्केकै गर्छ होइन, निस्किँदैन? जति भए पनि निस्केको निस्केकै गर्छ। धेरै कुरा नगरौँ, अब काम गर्नुपर्छ। यहाँहरू सबैजना होइन मजाले बस्नुहोला, मिलेर बस्नुहोला, एकले अर्कालाई सहयोग गर्नुहोला। यिनै कामना गर्दै आजको यो हाम्रो सचेतना फैलाउने कार्यक्रम से नो टु ड्रग्स, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैलाई। यता आउनुहोस्, यताबाट उता फर्कौँ, एउटा सामूहिक तस्बिर लिउँ र छोडौँ है। ल ल यता आउनुहोस्।